म तपाईँहरूको सामुन्ने बाइबल पढ्न गइरहेको छु, यशैया 53को 5। तर ऊ त हाम्रो अपराधको निम्ति घायल भयो, उसले हाम्रो अधर्मको निम्ति चोट पायो। हाम्रै शान्तिको निम्ति दण्ड ऊमाथि पर्यो र उसले पाएको कोडाको चोटले हामी निको भयौँ।
आमेन।
यूहन्ना 3को 16। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
आमेन। हामी हेरेको आज के हो भनेर है, प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति क्रुसमा टाँगिनु भएको हामीलाई सबैलाई याद छ। र हामी आज यस चर्चमा भेला हुँदै गर्दाखेरि तपाईँहरूले के के सोचेर आउनुभएको छ होला है, उहाँलाई कसरी आराधना दिन्छु, उहाँलाई कसरी उचाल्छु भनेर है। उहाँको मृत्युले साँच्चै नै हामीले नयाँ जीवन पाएका छौँ। आमेन। विश्वास गर्छौँ?
गर्छौँ।
र यसरी हामी यो समयलाई हामी परमेश्वरलाई हामी आराधना गर्नेछौँ र हामी सबैजना यो समयलाई खेर नफ्याँकौँ, हामी एकअर्कालाई नहेरौँ है, केही कुरालाई सबै कुरा बिर्सिदिउँ। केवल येशू ख्रीष्ट हाम्रो निम्ति यस संसारमा आउनुभएको अनि उहाँ आज उहाँ मर्नुभएको ले गर्दाखेरि हामी यस ठाउँमा छौँ र हामी जिउँदो छौँ। आमेन। र यो समय हामी सबैजना आफ्नो आँखालाई बन्द गर्नेछौँ र यो कुरालाई थाहा गर्दै हाम्रो जिउँदो प्रभुलाई हामी आराधना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना आफ्नो आँखालाई बन्द गरिकन हामी जिउँदो प्रभुलाई हामी धन्यवाद दिँदै उहाँलाई हामी आराधना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै प्रभु, तपाईँ हाम्रो निम्ति यस संसारमा आउनुभएको हामी विश्वास गर्छौँ। हाम्रो निम्ति, हाम्रो पापको निम्ति प्रभु तपाईँ मारिनुभयो। त्यो हृदय प्रभु तपाईँले बोकी आउनुभएको छ, त्यो बलिदानको हृदय। साँच्चै नै त्यो हृदय हामी कहीँ पनि पाउँदैनौँ। ओ, केवल येशू प्रभु तपाईँमा नै हामी त्यो हृदय पाउँदछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै तपाईँ चाहिँ अरू कोही छैन। त्यो हृदयलाई हामी सम्मान।
हामी बाइबल पाठ गर्नेछौँ र तपाईँहरू मसँग सुनिदिनुहोस्। मर्कूस 15को 21देखि लिएर म 40 पदसम्म पढ्न गइरहेको छु, तपाईँहरू सुनिदिनुहोस्। एकदम पढ्नु। येशू क्रुसमा। 21। अनि अलेक्जेन्डर र रुफसका बुबा कुरेनी बासिन्दा सिमोनलाई गाउँबाट आइरहेको तिनले भेटे र येशूको क्रुस बोकेर लैजान तिनलाई कर लगाए। त्यसपछि तिनीहरूले येशूलाई गलगथा भन्ने ठाउँमा ल्याए। गलगथाको अर्थ खोपडीको स्थान हो। अनि तिनीहरूले उनलाई मुर्रा मिसाएको दाखमद्य दिए र उहाँले त्यो ग्रहण गर्नुभएन। तिनीहरूले उहाँलाई क्रुसमा टाँगे अनि कसले कुन
भाग पाउने सो निश्चय गर्ने चिट्ठा हालेर तिनीहरूले उहाँका लुगाहरू आपसमा बाँडे। तिनीहरूले उहाँलाई क्रुसमा टाङ्दा बिहानको 9 बजेको थियो। त्यसको दोस्रो पत्रमा यहूदीहरूका राजा भन्ने लेखिएको थियो। तिनीहरूले उहाँसँग दुईजना डाकुहरू क्रुसमा टाँगे, एउटालाई उहाँले दाहिनेपट्टि र अर्कोलाई उहाँले देब्रेपट्टि। धर्मशास्त्रको वचन यसरी पूरा भयो, उहाँ अपराधीहरूसँग गनिनुभयो। त्यहाँबाट जाने मानिसहरूले आफ्नो मुन्टो हल्लाउँदै यसो भनेर उहाँलाई गिल्ला गरे, "वाह, तँ मन्दिर भत्काई 3 दिनमा बनाउने, क्रुसबाट
जय मसीह। वचनको समय छ। वचनमा जानुभन्दा अगाडि म एउटा पनि हुनुहुन्छ, धेरै परिवार आएको छ अनि उहाँहरूलाई पनि एकदमै धन्यवाद, टाढोबाट आउनुभयो। बेला बेला उहाँहरूसँग भेटघाट गर्दै गर्दाखेरि हामीलाई खुसी लाग्छ, हामी उत्साहित हुन्छौँ। अनि त्यसै कारण पनि उहाँहरू आज आउनुभएको छ। साथसाथै हामी लुन्चोकको लागि धेरै प्रार्थना गरिराखेका छौँ। अनि लुन्चोक मण्डलीमा पनि प्रभुले राम्रो प्रभुको दासलाई त्यहाँ दिइरहनु भएको छ अनि सेवकाई गरिरहेको छ अभिषेकले। अनि हाम्रो प्रार्थना निरन्तर छ। वचनमा हामी यति बेला गइराखेका छौँ। हामीलाई थाहा छ आज असल शुक्रबार भनेर, सकेको छैन यो हप्ता, यो विशेष यो हप्ता छ। अनि यो हप्तामा आज हामीलाई थाहा भएको विश्वले नै आज एउटा विश्वास गरेको, क्रिस्चियनहरूले एउटा विश्वास गर्ने, मनाउने एउटा गुड फ्राइडे भनेर, असल शुक्रबार भनेर सारा विश्वलाई याद छ है। अनि विशेष गरेर आज हाम्रो निम्ति पनि एउटा एकदमै बहुमूल्य दिन या महत्त्वपूर्ण दिन छ। सारा विश्वले प्रभुलाई पाएकोहरूले आजको दिन साह्रै उहाँहरू परमेश्वरसँग, येशू ख्रीष्टसँग, येशूको त्यो कष्टलाई, येशू ख्रीष्टले गर्नुभएको त्यो हाम्रो निम्ति प्रेमलाई उनीहरूले सम्झना गरिराखेका छन्। अनि हामी पनि उहाँको मृत्युमा यसरी सहभागी भएका छौँ। वचनले भन्छ, उहाँको कष्टमा, उहाँको मृत्युमा हामी सहभागी हुनु है। अनि त्यसै कारण हामी आज मण्डलीमा छौँ। अनि परमेश्वरले कस्तो भयानक प्रेम आजको दिन प्रकट गर्नुभयो क्रुसमा भन्ने विषयलाई हामीले सम्झना गर्नको निम्ति पनि प्रभुले यो दिन दिनुभएको छ। पहिलो यूहन्ना 4को 9ले भन्छ, परमेश्वरको प्रेम चाहिँ हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनुभयो, ताकि उहाँद्वारा हामी जिउन सकौँ। येशू ख्रीष्टको प्रेम यसरी प्रकट गर्नुभयो हाम्रो माझमा कि उहाँले आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनुभयो, अनि ताकि उहाँद्वारा हामी जिउन सकौँ है। एउटा ठुलो सन्देश हाम्रो निम्ति अनि अन्य जातिहरूको निम्ति, हाम्रो छिमेकीको निम्ति, संसारको निम्ति। येशू ख्रीष्ट मारिनुभयो, क्रुसमा जानुभयो, यो उहाँको निम्ति होइन, तर हामी मानव जातिको निम्ति, तपाईँ र मेरो खातिर येशू आजको दिनमा क्रुसमा जानुभएको घटना हामीलाई थाहा छ। अनि अबको केही दिनमा फेरि उहाँको बौरी उठाइको दिन पनि नजिकै आइपुगेको छ। येशूले भन्नुभयो, आफ्नै मृत्युको विषयमा भनिरहेको छ येशूले। हेर्नुहोस् है, मर्नुपर्छ, रगत बगाउनुपर्छ, आफ्नो शरीर दिनुपर्छ। चेलाले भन्दै हुनुहुन्छ, यो रगत, यो रोटी जो चाहिँ शरीरमा परिणत छ, जुन रगत जुन कचौरामा, होइन, जुन रगत जुन कचौरामा परिणत छ, अनि जब जब तिमीहरूले, चेलाहरूले यो लिन्छौ, मेरो मृत्युको सम्झना गर्नु, उहाँको मृत्युको सम्झना गर्नु। अनि यो चाहिँ आजको दिनमा पनि मण्डलीलाई परमेश्वरले एउटा सम्झना गर्ने दिन प्रभु भोजमा प्रभुले ल्याउनु भएको छ। हामी आफूलाई तयार बनाऔँ, हामी सबैजना प्रार्थना।